यसलाई कसरी खान्छन् र?
यसलाई यति चा हाल्ने, पानी भौ भौ त पकाउने, त्यहाँबाट यसलाई फेरि यति हाल्ने, त्यहाँबाट त्यो दुध झैँ हुन्छ, फेरि खाँदा पनि बसाउने मिठो बसाउँछ, दुधै झैँ बसाउँछ।
अँ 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 बसाउँछ यो हो र? यो यति चाख्नुहोस् न आमा, खै कसरी खान्छन् यसलाई? खै
यतिकन लु भौ भौ सोकिन्छ काँटे, सोकिन्छ कर फेरि।
लोभी बुढी,
यस्तो मिठो छ र चिनी हाल्न पर्दैन र।
चिनी हाल्नै पर्दैन हो नि त।
यो यसैको चाह खाने।
ल आमा, यसले चाहिँ खाने तपाईँले, यो खाने तपाईँले।
ल मिठो
कस्तो रहेछ? मिठो रहेछ।
मिठो छ। यही खाएर त मोटाएँ त्यतिखेर।
तपाईँले नल्याइदिन भन्नु थियो कि फेरि ल्याइदिएर आएँ।
त्यहाँबाट ल यही खाएरै मोटाएँ।
अब फेरि खानु होला, सकियो भने म फेरि आउँछु कि लिएर।
हुन्छ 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 तर
है आमा, हुन्छ कि नै? हुन्छ।
साता साता आऊ भन्छु मैले त, साता साता आऊ भन्थेँ र अब त
कति कति यहाँ रे? तपाईँले माया गर्नु न,
यो महिनाको 3 गते आएको।
तपाईँले माया गर्नु न, त्यही भएर छिटो छिटो आउन मन लाग्यो भने।
म गर्दिनँ, मलाई कथेर देख्दा हुन्छ,
कहाँ लाग्छ र माया?
माया भने यही छातीमा लाग्छ, रेउ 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 लाग्छ, रेउ रेउ हुन्छ, कहाँ देखु कहाँ भेटु भन्ने हुन्छ।
र्याउ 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 हुन्छ हो र? त्यस्तो पनि हुने रहेछ नि त आमा।
मेरो छोरा भने नि तिमै हौ, नाति भने नि तिमै हौ, जमाई चेलो भने नि तिमै हौ, माइती भने नि तिमै हौ। मेरो कोही छैन, आफ्नो कोही छैन, माइती छैन, दिदीबहिनी छैन।
होइन आमा, चप्पल ठिक छ आमा?
हजुर
कस्ता खान चप्पल?
ताता
ताता छन्?
ताता छन्, मैले त जुर्को उठेर पनि लाउने हो, र खुट्टा ताता हुन्छन्, यता ताता चप्पल ल्याइदिएछन् भन्छु, लाउँछु।
अँ अँ आस्कोट पनि धुन आएछ अहिले त गाँठे। ओहो
आजकल पनि नातिनीले धोइदिई, त्यहाँबाट मल फालेँ, त्यहाँबाट लगाइछु बाबुरामले हिँडेका हुन्।
अँ राम्री पनि राम्री हुन आएछ गाँठे।
ए बरे के को नाम रे नानी, अब जाने बेला आउन
ओहो कहाँ जाने?
खोलामा हो त,
हामी त्यहीँ बाटो आएका।
त्यही हो। ठाउँ त राम्रै छ।
राम्रो छ आमा। अनि आमा तपाईँ त फेरि हस्पिटल जाने हो भन्ने कुरा गर्नुभएको थियो, के भएर?
मलाई रियाउँछ घुमाउँछ, रियाउ घुमाऊ भने कता जाँदा पनि के गरौँ, यो घर नभए दिमाग बिग्रन्छ है भनेर चाहिँ मलाई गराएको छ नानी।
अँ
त्यहाँबाट त्यही
अलि कमजोरी भएर आमा, अब यो खाना पर्छ है, च्याप्प खानु होला त मिठो हुन्छ।
कमजोरी त भएर त्यहाँबाट त्यहाँ जाँच्ने आउने हो रे, त्यही अर्धै फुलबारी भन्छन्,
अनि आमा तपाईँको त्यो टोयलेट बनिएको त कति छिटो भोर्रियो रे है टोयलेट त?
भरियो छैन अरे पखाल्छु कर, भरियो छैन, पानी हाल्छु गाँठे हरहरै बाबुरामले बनिदिएको भन्छु, त्यत्रो पैसा हालेर बनिदिएको नि बाबुरामले भन्छु।
भोर्रे होइन टोयलेट?
म त त्यहाँ त पानी हालेर सफा गर्छु कर,
अनि त्यो बिजुली बत्ती बालेको भने बिजुली बत्ती नि बिग्रो रे। बोल्छ र?
बोल्छ बोल्छ, भित्र पनि बोल्छ, त्यहाँ बाहिर पनि त्यहाँ बोल्छ।
बोल्छ। ए अँ, बाहिर नि बोल्छ। ए म त बिग्रो भन्ने सुन्थेँ र।
यसमा होइन, यसमा पनि बोल्दैन, टोइलेटमा बोल्दैन, त्यही पनि बुलप ल्याएर
अँ ए बत्ती नि बिग्रे होइन, टोयलेट पनि भोर्रे होइन।
भर्यो छैन भर्यो छैन पखाल्छु तर।
हे तेरे, हामीलाई त्यत्तिकै गफ लागेछन्
ए मेरो बाबुरामले कहाँ कहाँ देखाइदिएर त्यत्र पैसा हालेर ल्याएर पैसा गनेर गएकन भन्छु कर गाँठे।
आमा। अँ तपाईँ त खुब फुटुन फुटुन नाच्नुहुन्छ नि, कसरी नाच्नुहुन्छ अरे?
नाच्न त नाच्छु, यस्तै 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 नाच्न कर
हाम्रो माया लाग्छ भने त बेसत्तै।
लाग्छ त कर, कतिखेर आउँछन् कतिखेर आउँछन् है कहाँ हुनन्। त्यही भएर अझ बाबुरामले मलाई त्यो धरी धरी त्यसै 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 आएँ।
हाम्रो घर जाने हो र आमा, एक दुई दिन बस्न।
के गरेर जाउँ गाँठे, फेरि आउनु त हुन्छ, जान पऱ्यो, बाटा खर्च चाहियो
हाम्रो घर जान बाटो खर्च लाग्दैन आमा, त्यही बाइकमा जाने हामी मेरो।
बाइकमा जामलाई एक फेर धरी धरी ल्याएँ बाबुरामले आफ्नो घर ल्याएँ, खाएँ मिठो मिठो खाएँ, सुतेँ, न्याना लुगा ल्याएँ ओढेँ भन्छु है।
अँ
त्यसै हेर्छु गाँठे, तोरू फेर्छु, त्यतिबाट बाबुरामले मलाई लगेको नि आफ्नो घर भन्छु। देखेँ है भरे दिजु बोजूलाई पनि देखेँ।
आमा तपाईँका दुई भाइ छोरा बितेका हुन् र?
दुई भाइ छोरा मरे, जेठो छोरो मऱ्यो 10 वर्षको, कान्छो छोरो मऱ्यो 6 वर्षको।
ए
त्यहाँबाट रगत मासी पऱ्यो, उठेर दबाई पानी केही नै मरे, छोराहरू मरे। त्यहाँबाट यही जन्मेको यो माइलो हो, यो मुनिको कान्छो, यो उपरिको जेठा मरेका हुन्, त्यहाँबाट छैनन्।
ए अँ अनि श्रीमान फेरि कति वर्षमा बित्नु त आमा?
श्रीमती त म 40 वर्षकी हुँदा श्रीमान बितेका हुन्। त्यहाँ 40 वर्षकी हुँदा अहिले 80-81 वर्ष भयो, 40 वर्ष त भयो श्रीमान बितेका।
40 वर्ष भयो है।
भयो सबै
कतै आमा अन्त है अर्को बिहा गरेर जान्छु म भन्ने भएन तपाईँलाई त्यत्रो 40 वर्षसम्म?
भएन। मैले यिनी छोरछोरी पालेर कोदा पिठाको ढिँडो सिन्की मको पिठो हालेर यिनी छोरछोरीलाई हुर्काएर मैले पनि त्यही खाएर छोरछोरी दिठा पङ्खा लाएँ। अब बाडन्न भए बिहा गरिदिएँ, छोरीका बिहा गरिदिएँ, यसका पनि 5वटा 6वटा बिहा गरिदिएँ।
5 वर्ष त हामी जो आएको भयो।
ल 5 वर्ष भयो तपाईँहरू आएका। ल मलाई ए त्यत्रो
5 वर्षदेखि हजुरलाई सायद चामल किन्न परेको छैन होला आमा।
चामल त कहाँ किनी छु त, चामल त ऊ त्यहाँ पारी तारिनी तपाईँले नल्याइदिँदै कथेर ल्याएँ। त्यसमा फेरि अब कति तिर्न छ भने 3400 भाउ छ। भत्ता दिउँ न नदिउँ ल मलाई नअत्ता भनिछु। अब भत्ता दिएछन् भने त्यसरी बुझाउँला कर तिनको ऋण।
ए
चामल त ए ल्याइ छैन, तपाईँहरूले ल्याइदिनु भयो मलाई अहिले त्यत्रो एक गाडी सामान ल्याइदिएर अडाइदिएर त्यहाँबाट त
आमा कति जान्छन् है त्यो खालि डल्ली आमा कहाँ मात्र भन्छन् क्या हो के हामीलाई त।
भन्छन्।
खालि त्यहीँ डल्ली आमा कहाँ गएछन् भनेर रिसाउँछन् क्या हो। सधैँ आमा हेर्ने दर्शकहरू रिसाउनुहुन्छ क्या खालि तपाईँ कहाँ आएर।
केला हो रिसाउने?
हामीलाई तपाईँको माया लाग्छ आमा, तिनीहरूलाई हेर्ने मान्छेलाई रिस उठ्छ क्या हो।
डाँडाले होला रिस उठ्ने, पैसा उठायो भनेर होला, त्यही त हो गर।
त्यही होला आमा, डाँडाले चाहिँ होला नि त आमा।
पैसा उठाउँछ, डल्लीलाई ल्याउँछ, त्यही हो, त्यही भनेर हो।
डाँडाले आमा
डाँडा रिसाले हो। यिनी त नआए नि हुँदो भन्छन्, त्यही त भन्छन् त।
होला, त्यही भन्छन् हो नि त। खालि डल्ली कहाँ जान्छ भन्ने मान्छे कहीँ डाँड डाँड गरेर होला हो नि त आमा त्यस्तो भन्ने।
त्यसलाई केलाई सहायता दिने भन्छन्। डाँडाले त हो गर, रिसाले डाँडाले त्यसलाई ल्याइदिएका छन्, संसार देखाइदिएका छन्, त्यसलाई के कर थियो तिनीहरूलाई पाल्न र भनेर त भन्छन् कर, भनेका छन्, भनेका छन्।
भन्छन् आमा, भनेका छन् आमा।
डाँडा रिसाले जे भने नि भयो तिनीलाई हुने बन्नेलाई
जे भने नि भनुन्, हामीले फेरि पनि आमालाई दिइन्छ स्वादै यतिकन पैसा
ल है
दिने र।
यो म त फट्टो फट्टो परिदिएँ,
के पऱ्यो त्यो आमा?
फट्टो फट्टो परिदिएँ पैसा नदेखेर।
फटे फटे हो र।
ए हो त कर, ए भरे मेरो बाबुले त ल
ल आमा यो पैसा हजुरलाई हो, सबै पैसा।
मलाई हो सबै हो। ए बा यतिको सबै दिन्छौ? गनेर लगाएर कति
मैले राख्छु क्या त्यसो भए त। भो दिइनँ तपाईँलाई दिइनँ आमा मैले दिइनँ।
कति हजार होला मलाई नदिने, मलाई देखाएर जति लैजाने हौ। भरे नि आयो, मलाई त धेरै सहायता गर्यो। नातिलाई उम्काइदियो 8000 पैसा लिएर, त्यो नदिए भए त्यसलाई लगेर थुनाउने थिएँ। बाबुरामले 8000, मसिन भत्ता बुझेको 3000 गरेर 11,000 बुझाएँ, फेरि रहेको पछि बुझाएँ। गऱ्यो मलाई ए भरे भगवान्ले भन्दा पर्दा हजुर
आमा जसले जे भने पनि पिर नगर्नु होला आमा, हामी तपाईँको घरमा आइरहन्छौँ होइन।
हजुर आउन पऱ्यो गर है भरे नआइज पनि भन्छन्, केला बोलाइदिँदै पनि भन्छन्, यिनी पत्रकार त बन्द भए पनि हुँदो भनेको छ यहाँ कोही कोही मान्छेले, त्यही भनेको छ यहाँ।
हजुरलाई धेरैले त्यही भन्छन् हो नि त। ए पत्रकार बन्द भयो नि हुन्थ्यो भने छन्,
यो पत्रकार त बन्द भयो नि हुँदो गर केला आउँदो भनेर भन्। डाँडाले रिसाले मान्छे बस्न खान छैन।
त्यही भनेका छन् हो नि त आमा। ओहो पत्रकार तिनीहरू नआए पनि हुन्थ्यो भने छन् यहाँ पनि।
नआए नि भन्थ्यो भनेको छ कोही कोही मान्छेले। मेरा छोराहरू नातिहरू पनातिहरू मेरा माइती भने तिनै हुन्, मैले त तिनीलाई त बोलाउँछु, तिनीहरूको डाँडा रिसाले भएन त, मेरो त तिनै हुन् मान्छे भन्छु। त्यसो त्यसो पनि भनेको छ मान्छे, भनेको छ।
त्यस्तो भन्छन् हो नि त आमा। हेत्तेरी, त्यही भएर आमा हामीलाई पिर पर्छ के।
पिर पर के गर्छ र, त्यसले दिने होइन, त्यसले हालिदिने होइन, त्यसलाई भएन, त्यसलाई कहाँबाट जता कति गराएर त्यसलाई ल्याइदिने हो र, म जस्तो हुन पऱ्यो गर। त्यसको सम्पत्ति छ, गएर खाएको छ, बसेको छ, कमाए पर लाउर गएको छ, कमाएको छ, डाँडाले रिसले जे गरिदिन्छ।
तपाईँको पो आमा एउटा छोरा मानसिक रोगी हुनुहुन्छ होइन, तपाईँ वृद्ध हुनुहुन्छ, अनि तपाईँको छोरालाई हामी उपचार गर्न भैरवा पनि लग्यौँ आमा।
बुढी वृद्ध भएकर नानी हो, वृद्ध काले लानु हो, लानु हो, त्यत्रो लाख रुपियाँ लगाएर लानु हो
हजुर, त्यत्रो सहयोग पनि गरेर भैरवा हामी आफै गयौँ होइन, उपचार गरायौँ।
हो त गर
अब ठिक पनि त भएको थियो के अरे आमा छोरालाई त?
है। 4-5 दिन ठिक भयो थियो, 4-5 दिन बसेर लुगा लाएर मिठो खुवाएर त्यत्रो लाख रुपियाँमा त म 28,000 त फर्किएको कर। त्यो अर्को 28,000 पनि दिउन हरौ शोभा खर आएर शोभा खर लगाइदिएका नि उहाँ ब्याङ्कमा लु यति फर्क्यो भनेर तपाईँले दिएर फेरि शोभा खरले फेरि कता कताबाट फेरि आएर 1 लाख रुपियाँ त्यसलाई ल्याएर रहेको पनि हुइलाएर
हो आमा। ब्याङ्कमा? हो, राखेको आमा।
फुलबारी ब्याङ्कमा राखेको गर। छोराले रोक्सी छोडेन, रोक्सी नछोडे फेरि उस्तै भयो। अब आफ्नो ज्यान पाले पर हुन त भन्छु कर, अब दिन दिन बर्कत पनि हरायो, उमेर पनि गयो।
हो आमा।
अब के गरेर ज्यान पाल्ने, के गरेर बस्ने, त्यही पिर छ लाग्छ, अब त लाग्दैन।
ल आमा, एकजना सरले 16,000 पठाउनु भएको थियो, त्यो सहयोग लिएर आएको छु आमा म। उहाँले चाहिँ हामीलाई 5,000 हामीलाई पनि पठाउनु भएको छ।
हो र बाटो खर्च चाहियो त गर, जान पर्यो, आउन पर्यो, खान पर्यो, भोकै हिँड्न सकिन्न कर।
हो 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 आमा।
तपाईँको दुःख गरेको त उनीहरूले पनि त हेर्छन् कर, दुःख किन नहेरुन् त गाले त्यो बुढीले जति दिएर भयो यिनीलाई आउनु जानुलाई चाहियो भन्छन् कर, उनीहरूले जाने हुन्छन् कर।
हजुर हजुर हजुर।
ए
ल लिनुहोस् यो पैसा, के गर्नु नि यो खोइ मेरा आमाको।
यो अब त यसले त मासु खाने, त्यहाँबाट भात खाएको चिर्ने,
अस्ति त मासु खास मिठो भएन त पाठाको भन्नु नि त।
मिठो हुन्थ्यो कर, फेरि जुठा परिसक्यो त खाना पनि हुन्न, मान्छे मरेको छ। अब यो जुठाबाट निक्लेपछि त खान्छु कर, मासु ल्याउँछु, मासु खान्छु।
अनि नातिनीलाई चाहिन्छ आमा, नातिनीको नि फेरि बिचबिचमा चेक गर्न पर्छ होइन र तपाईँको
अस्ति 4,000 दिनुभएको, 2,000 त्यसैलाई दिएँ, 2,000 फेरि चा चिनी के के खाएँ, चिनी ल्याएँ, लानु पऱ्यो कर,
नातिनीलाई फेरि लान नि पर्ला नि आमा फेरि। अझ एकचोटि राम्रोसँग त चेक गर्न पर्यो, अझै पुरै त ठिक कहाँ भएछ र होइन र।
गरौँ पऱ्यो। ए गरे नि को को दुखेर भन्थे, अझै पनि आयो भन्थे।
नातिनीलाई चेक गरौँला। एकजना सरले पठाउनु भएको थियो त्यो डल्ली आमालाई, त्यो आमालाई चाहिँ मलाई असाध्यै मनपर्छ, त्यो आमालाई पैसा दिनु होला है भनेर मलाई पठाउनु भएको थियो आमा।
हजुर हजुर, ए गरे
हजुर, उहाँले चाहिँ मेरो नाम नभन्नु होला है भन्नुभएको थियो।
नामै नभन्ने रे,
मलाई पनि थाहा छैन नाम।
नाम थाहा छैन, कहाँ कहाँ हुनुहुन्छ, ए पत्तो छैन, पठाउने जति हो।
कहाँ कहाँ हो कहाँ कहाँ पत्तो छैन। पठाउनु भएको थियो आमा।
ए
अहिले चाहिँ उहाँ पोर्चुगल चाहिँ हुनुहुँदो रहेछ आमा, पोर्चुगल विदेशमा।
विदेशमा, विदेशबाट पठाउनु भएको
विदेशबाट पठाउनु भएको आमा, उहाँ चाहिँ पोर्चुगल हुनुहुँदो रहेछ, उहाँले पठाउनु भएको आमा।
गरे।
आशीर्वाद दिनु न उहाँलाई ल।
राम्रो होस्, भरिभरो होस्, त्यस्तै पैसा कमाए तिनी बाँचिरहून्, तिनीलाई राम्रो होस्, चारैओर फली फरौ भरिभरो होस्, तिनका नाति पलाती खलाती देखुन्, तिनका पनि सन्तानै त्यस्तै तिनै झैँ होउन्, राम्रो होस्, भगवान्ले राम्रो गरिदिउन्। म मेरा भगवान् तपाईँहरू तिनीहरू दिने भगवान् भए तिनलाई भगवान्माथि भगवान्ले रक्षा गरून्, मनाले चिताएको पुरानो चारै दोष उज्यालो होस्, मसम्म 100-150 वर्षसम्म बाँचुन्, नाति पलाती फैलाउन्, सन्तान फैलाउनु त्यो त आफू त आज छ भोलि छैन, सन्तान फैलाउँदै जाने हो, तिनको सन्तान फैलाउ, तिनीलाई राम्रो होस्, भरिभरो होस्, फलिफलो होस्, मनाले चिताएको पुगोस्, शत्रु पाउमा परुन्, मित्रले तिनलाई सहायता दिउन्, भरिभरो होस्, सधैँ तिनी कुर्सीमा बस्न पाइयोस् न, त्यही हो नानी, तिनीलाई राम्रो होस्, त्यही हो।
छैन आमा। हो। ल यिनी पनि उहाँले नै पठाइदिनु भएको आमा है। हजुर, उहाँले पैसा पठाइदिएर मैले यो ल्याइदिएर आएको कि आमा।
हुइले पठाइदिनु भएको, हुइले पैसा पठाइदिनु भयो र त तपाईँले ल्याइदिनु हो कर, यो त किनेर ल्याउनु पऱ्यो कर, त्यसै दिन्न कर बजारमा।
हो आमा। हो किन हो नि आमा। ल आमा, अब हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला, कहिलेकाहीँ यसो फोन गर्दै गर्नुहोला।
फोन त मैले त अझ हिजो अब बाहिर फोन गर्छु भने, औ कता छन्, के भयो छन्, कहाँ उहाँ बाउलमा गए त नसुस्त बोलेका छन् नि, बिमारी रहेछन् कर भनेको गाँठे म त बिमारी रहेछन् कर बाबुराम त्यस्तो जाडामा गएका है भरे कसरी आए कसरी गए भने, अरू फोन त गर्छु भने भो भाउ हिजो मान्ने नि, यो बुढीले केलाई फोन गरी भन्ने हुन् कि भन्ने भयो। र त्यही नातिनीलाई फोन गरिदिएँ भने, अरे लौ हिजो हो कि अस्ति हो, त्यहाँ त स्विच अफ भयो, फोन लाएन भने खै कतिका पुगेका छन् बाबुराम के गर्छ, लाओस् फोन लाओस् भने।
हजुर। ए हो र। ल आमा, अहिले हामी जान्छौँ ल, आफ्नो ख्याल गर्नु होला, फेरि भेटौँला, हुन्छ?
फेरि भेटौँ ल, नमस्ते नमस्ते, तिमीलाई राम्रो होस्, भोलि भर होस्, भोलि भर होस्, मलाई जे भन त्यो ल्याइदिएको छौ, तिमीलाई राम्रो होस्, तिम्रा नाति पलाती खलाती तिम्रो सन्तान भरिएर जाओस् तिम्रो।
नमस्ते आमा। ल छोरीले उहाँ, मेरी छोरीले उहाँ डल्ली आमा डल्ली आमा भन्ने भइसके,
यो त्यस्तो उफ्रिएर जस्तो बाबुराम उस्तै देख्छु गाँठे।
डल्ली आमा डल्ली आमा भन्छ नि,
ए भरे बाबुरामकी छोरी उचालेर आएँ, बरु बरु उफ्राइन त्यस्तै नाम्री। वर्ष 1.5 वर्षै भयो नि कति भयो नि ल 15 महिना कि है, दिन जान बेर छैन मान्छे त।
नेटै रहन्छ। भवन लाइन 15 महिनाकी भई। तपाईँसित नाचेको भिडियो देखाइदिन्छु, हाँसी।
गरे नाचेँ, अझ नाचिँदा मैले काखा हालेँ, बाबुआमा हुइथे बटौली हो गर्नु त नानी, बटौली हो गर खिचाएको नि भरे खेलेर बालखा मेरा मेरा औँतिर खेलेर त्यहाँबाट पढाउन ल्याएको पनि भन्नु, दुलैलाई पढाउन गइकि उनका पढ्न, एउटा मलाई गाडीमा यता चढेँ,
बटौली आमा। अँ हो आमा, इक्जाम थियो, इक्जाम थियो, रिजल्ट पनि आइसक्यो, पास पनि भइसक्यो आमा।
को त्यहाँ पढ्न हो?
15-16 सक्यो आमा, पढाइ सक्यो।
ए भलो बेस्की भयो, बेस्केरी भयो पढाइ त गाने।
अब
अब डाक्टरी हुने हुन् कि अब के हुने
कहाँबाट डाक्टरी हुने, अब नानी हेर्ने त्यही डाक्टरी हो।
त्यही त हो गरेर पढाउने पनि हुनिन्, मास्टर नि हुने हुनिन्, त्यही त हो नि भरे धेरै पढेको जस्तो केही छैन।
ल आमा जान्छु, हस् जान्छु आमा।
जानुहुन्छ अब
ल
हिँडिहाल्यो।
एकछिन बस्छु कि।
त्यो म्याउ
हजुर के
लानुस्, त्यहाँ ठुलो म्याउ छ कति झोलामा हालेर
कौनो म्याउ? घर त बिराला पाल्दैनन् हाम्रोतिर त म्याउ त।
के पाल्छन् त, के भन्छन् यसलाई?
के भन्छन् त्यसलाई?
म्याउ
म्याउ। हाम्रोतिर त मेवा भन्छन्।
मेवा मेवा।
मेवा।
म त जाने भन्नु कर, म त म्याउ।
के भन्नुहुन्छ अरे तपाईँले? म्याउ। ल ठिक छ आमा, ल
ल त्यो म्याउ मैले बाबुरामले त लानु होला भने त्यो म्याउ टिपेर लान पऱ्यो।
हुन्छ आमा,